पहिचान र संघीयताको राजनैतिक मुद्दालाई संघीय समाजवादी दृष्टिकोणबाट सफलीभूत पार्ने उद्देश्यसहित गठन भएको पार्टी संघीय समाजवादी फोरम। भर्खरै एकतापछि बनेको समाजवादी फोरम यतिखेर आफ्ना निकाय र भातृ संगठनहरूको समायोजनमा जुटेको छ।
संविधान सभामा पेश भएको प्रारम्भिक मस्यौदामा समाजवादी फोरमले उठाएका संघीयता, पहिचान र सुशासनसहित समावेशी र समानुपातिकको एजेन्डा समेटिएनन्। त्यसपछि एकातिर संविधान सभाको हलमै मस्यौदा च्यातेर लगातार विरोध र नाराबाजी गर्दै आएको समाजवादी फोरम अर्कोतिर पार्टी मातहतका विभिन्न निकायहरूको समायोजनदेखि पुनर्गठन र निर्माणका काममा जुटिरहेको दावी समाजवादी फोरम राजेन्द्र श्रेष्ठको छ।
मेचीदेखि महाकालीका सबै जिल्ला समितिहरू, त्योभन्दा मातहतका स्थानीय समितिहरू सबै नै एकीकृत गर्दैछौँ र त्यसरी नै अब प्रदेश समितिहरू पनि जुन जुन चाहिँ बनेको छ तिनीहरूलाई चाहिँ रूपान्तरित गर्दैछौँ नयाँ पार्टीको नाममा। तिनवटा पार्टीको तिनवटा भातृ सङ्गठन विद्यार्थीमा छ, युवामा छ, होइन, त्यसरी नै मजदुरमा छ, किसानमा छ, बौद्धिक पेसाकर्मीहरूमा छ, संस्कृति क्षेत्रमा छ। यस्ता जुन संस्थाहरू छन् तिनीहरूलाई चाहिँ एकीकरण गर्छौँ। तर कतिपय भातृ संस्थाहरूमा एउटा मात्रै छ भने त्यसलाई रूपान्तरित गर्छौँ।
पार्टी एकीकरणपछि पहिचान र सङ्घीयता पक्षधर जनतामा उभार आएको श्रेष्ठले बताएका छन्। एकीकरणपछि पहिलो चरणमा देशभरका विभिन्न स्थानहरूमा पार्टी एकीकरणका लागि सन्देश सभाहरू थालिएको उनको भनाइ छ। देशभर सन्देश सभा सकेर काठमाडौँमा बृहत सभा गरिने पार्टीले तय गरेको छ।
सङ्घीय समाजवादलाई चाहिँ थ्योराइज गरेर अगाडि बढेका छौँ र नेपाली क्रान्तिको व्यवहारमा विकसित गरेका छौँ। सङ्घीयता र चाहिँ समाजवादलाई फ्युजन गरेका छौँ र यो सिद्धान्तलाई अब जनताको बिचमा लानका लागि हामीले विभिन्न ठाउँमा सन्देश सभाहरू गर्छौँ र त्यसरी नै प्रशिक्षण शिविरहरू चलाउँछौँ र पार्टीलाई चाहिँ वैचारिक आधारमै एकीकृत गर्ने र सङ्गठनात्मक रूपमा त्यसलाई चाहिँ संयोजित रूपहरू दिने वा एकीकृत गर्ने कामहरू गर्नेछौँ। र यो मेचीकाली सन्देश अभियानको उत्कर्ष चाहिँ के हुन्छ भन्दाखेरि कम्तीमा 1 लाख मान्छेले जुटाएर होइन एउटा ठुलो शक्ति प्रदर्शनका साथ हामी चाहिँ हाम्रो केन्द्रीय परिषदको बैठक आयोजना गर्नेछौँ।
शनिबार पार्टी कार्यालय महाराजगञ्जमा आयोजित भातृ सङ्गठनहरू समायोजन सम्बन्धी अगुवा कार्यकर्ताको भेलापछि सञ्चारकर्मीसँग बोल्दै सहअध्यक्ष श्रेष्ठले एक हप्ताभित्रमा विभिन्न पेसा व्यवसायमा आबद्ध पार्टी निकट विभिन्न सङ्गठनको समायोजन सकिने बताए। शनिबार डाकिएको भेलाले पार्टी निकट बौद्धिक पेसागत महासङ्घ र सो अन्तर्गत प्राध्यापक, शिक्षक, इन्जिनियरिङ, स्वास्थ्यकर्मी, प्रेस र कानुन व्यवसाय लगायत सङ्गठन समायोजनको अन्तिम चरणमा पुर्याइएको हो। पहिचान र सङ्घीयताको मुद्दालाई राजनीतिक वृत्तमा बलियो गरी उठाउने योजना बनाएको समाजवादी फोरमका अगाडि राजनीतिक मुद्दालाई संस्थागत गर्ने चुनौती रहेको छ। यसको सामना गर्न समाजवादी फोरमले आन्दोलनको विकल्प देखेको छैन, जसका लागि सङ्गठन विस्तार र सुदृढीकरणलाई प्रमुख आधार बनाइएको छ। एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।
Hot News Express.